ATA Everest Global Nepali Film Award 2025 अमेरिकाको कोलोराडो राज्यको बोल्डर सहरमा सम्पन्न भएको छ। Nepal Film Society Global Nepali Film Award USA, Helping Hands Health Education र फिलिप आर्केस्ट्रा बोल्डरद्वारा संयुक्त रूपमा आयोजित फिल्म अवार्डको आठौं संस्करण कला तथा साहित्य क्षेत्र उत्कृष्ट योगदान पुर्याउने व्यक्तिहरूलाई सम्मान गर्दै बोल्डर थिएटरमा सम्पन्न भएको हो। समारोहमा अभिनेता रामचन्द्र अधिकारीलाई दीर्घ साधना सम्मान प्रदान गरिएको थियो। चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डीसी र साहित्यकार पदम विश्वकर्मालाई अभियान श्री अवार्डबाट सम्मान गरिएको थियो। त्यसैगरी नायक विजय बराललाई जुरी अवार्ड प्रदान गरिएको थियो। समारोहमा चलचित्र विकास बोर्डलाई गिहिन्द्र दिमाल स्मृति सम्मान र नायिका स्वस्तिमा खड्कालाई रामकिशोर बोगटी स्मृति सम्मान प्रदान गरिएको थियो। प्रवासमा बस्नेहरूको लगानीमा निर्मित दुई चलचित्र डोरी र कर्मलाई एनएफएस सम्मान पुरस्कार प्रवास प्रदान गरिएको थियो भने प्रवासमा निर्माण भएको चलचित्र तेलभिजा र निर्देशक शङ्कर घिमिरे लगायतका चलचित्र र चलचित्रकर्मीहरूलाई सम्मान गरिएको थियो। कार्यक्रमको अतिथिमा वरिष्ठ अभिनेता निर शाह, वरिष्ठ सङ्गीतकार शम्भुजित बास्कोटा, विकास बोर्डका अध्यक्ष दिनेश डीसी, हास्य कलाकार वसुन्धरा भूषाल र आङतेम्बा शेर्पा रहनुभएको थियो भने स्थानीय नागरिकको पनि आतिथ्यता रहेको थियो। ग्लोबल नेपाली फिल्म अवार्ड युएसए को अध्यक्ष नवराज श्रेष्ठले स्वागत मन्तव्य राख्नुभएको अवार्ड समारोहमा कलाकारहरूको नृत्य, गायन र हास्य प्रस्तुतिको कार्यक्रममा थप रौनकता थपिएको थियो।